नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। मुख्यमन्त्री पवन चामलिङ एनडीएको रात्रिभोजको लागि दिल्ली प्रस्थान। आज दार्जिलिङमा पालन गरियो स्वर्गीय मदन तामाङको पुण्यतिथि। पूर्व कमिश्नर राजीव कुमारलाई सुप्रिम कोर्टको तर्फबाट निकै ठूलो झट्का। अलिपुरद्वारकी श्रेयसी पालले माध्यमिक परीक्षामा हासिल गरिन् राज्यमै दोस्रो स्थान। मालदाका एक व्यवसायीको रत्नाम्य अवस्थामा क्षतविक्षत मृतदेह उद्धार। अब समाचार विस्तारमा। चुनाव परिणाम आउन केवल 2 दिन अघि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष तथा निवर्तमान मुख्यमन्त्री पवन चामलिङको नयाँ दिल्ली प्रस्थानले सिक्किमको राजनीतिक वृत्तमा अड्कलबाजीको बजार गरम भएको छ। मुख्यमन्त्री स्वयंले आज सामाजिक सञ्जाल फेसबुकको आफ्नो आधिकारिक एकाउन्टमा स्टेटस हालेर एनडीएले रात्रिभोजमा बोलाएपछि नयाँ दिल्ली जाँदै गरेको जानकारी दिएका छन्।
यसको साथै मुख्यमन्त्री चामलिङले रात्रिभोजमा सामेल भएर भोलि नै सिक्किम फर्किआउने पनि जानकारी गराएका छन्। अर्कोतिर विश्वस्त सूत्रले बताए अनुसार मुख्यमन्त्री पवन चामलिङलाई एनडीए गठबन्धनको रात्रिभोजमा निम्तो स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले दिएका हुन्। उल्लेखनीय छ, एसडीएफ केन्द्रमा भारतीय जनता पार्टी नेतृत्वाधीन एनडीए गठबन्धनको एउटा घटक दल हो। तर पछिल्ला केही समयदेखि विशेष गरेर गत लोकसभा तथा विधानसभा चुनाव अघि एसडीएफ र भाजपा बीचको सम्बन्धमा चिसोपन देखिएको थियो। तर अहिले मतगणनाको केही दिन अघि मात्र यसरी प्रधानमन्त्री मोदीद्वारा एनडीएको रात्रिभोजमा मुख्यमन्त्री पवन चामलिङलाई निम्तो दिएकोमा राजनैतिक पण्डितहरूलाई पनि सोच्न बाध्य गराएको छ। यहाँ अर्को उल्लेखनीय कुरो के छ भने एनडीएको रात्रिभोजमा निम्तो तथा दिल्ली प्रस्थानको कुरा जसरी मुख्यमन्त्री चामलिङले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, त्यसको पछि पनि कुनै विशेष कारण हुन सक्ने जानकारहरूको भनाइरहेको छ। सायद तिनी आफ्नो विरोधीहरूलाई अझै पनि एसडीएफ र भाजपा बीच सम्बन्ध मधुर नै छ भन्ने सन्देश दिन चाहन्छन्। साथै तिनी यसपल्ट पनि सिक्किममा एसडीएफ पार्टीकै सरकार आउँदैछ भन्ने पनि सन्देश दिन चाहन्छन्।
न्यायको माग गर्दै मंगलबार स्वर्गीय मदन तामाङको 9औं पुण्यतिथि पालन गरियो। स्वर्गीय तामाङको परिवार, तिनका शुभचिन्तक साथै विभिन्न पार्टी कार्यकर्ताहरूको उपस्थितिमा दार्जिलिङको अप्पर क्लब साइट परिसरमा अवस्थित स्वर्गीय मदन तामाङको समाधिमा पुण्यतिथि पालन गरियो। यस अवसरमा गोर्खालीग अनि जनआन्दोलन पार्टीका नेता तथा कार्यकर्ताहरूले खदामाला अर्पण साथै धूप दीप प्रज्वलन गरेर संवेदना प्रकट गरे। यसपछि पत्रकारहरूलाई सम्बोधन गर्दै स्वर्गीय मदन तामाङकी पत्नी तथा गोर्खालीगका अध्यक्ष भारती तामाङले उक्त मामिलामा हालसम्म पनि न्याय नपाएको बताउँदै शीघ्र न्याय प्राप्त होस् भन्ने अपिल गरिन्। यसरी नै स्वर्गीय तामाङका भाइ अमर लामाले एकजना बाघ जस्तो मान्छे, कसैको कुरा नकाट्ने तर सत्यको निम्ति अघिबाटै झम्टिने प्रवृत्तिका थिए मदन तामाङ भनी बताए।
अभाग्यवश भन्नुपर्छ हाम्रो लागि त अहिलेसम्म उसले त्यो ह्यान्डओभर गरेको छैन। तर आज राजीव कुमारलाई शारदा जुन चाहिँ स्क्याममा सिमिलर काइन्ड अफ अब त्यो अफेन्स उसले कमिट गरे, जस्तो कि शारदा स्क्याममा जतिजनाको पनि कल रेकर्ड डाटा थियो त्यो चाहिँ पेन ड्राइभमा उसले लिएर सिबिआईलाई नदिएको, अनि त्यो चाहिँ कन्सिलमेन्ट अफ एभिडेन्स अथवा डेस्ट्रक्सन अफ एभिडेन्समा उसलाई आज एरेस्ट गर्नेवाला चाहिँ त्यो सेम पुलिस अफसरले मदन तामाङ हत्याकाण्डको पनि भोइस डाटा रेकर्ड चाहिँ अहिलेसम्म लुकाएर छ। त्यसको लागि चाहिँ हामीले अब सुप्रिम कोर्टमा याचिका दर्ता गरेको झन्डै 1.5 वर्ष भयो, तर त्यसको अहिले सुनवाई भएको छैन। हामी आशा गर्छौँ सुप्रिम कोर्टले त्यो एक दिन सुन्नेछ अनि त्यो माथि एउटा निर्देश दिएर अब त्यो जुन चाहिँ एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ त्यो निश्चय पनि सिबिआईले हातमा फेला पार्नेछ।
प्रताप खातीपन्थी गोर्खालीगले मंगलबार स्वर्गीय मदन तामाङको 9औं पुण्यतिथि पालन गर्यो। स्वर्गीय तामाङको पुण्यतिथि पालन गरिएपछि गोर्खालीगका महासचिव प्रताप खातीले भारती तामाङ, लक्ष्मण प्रधान, विप्लव राईहरू गोर्खालीगका नेता अथवा कार्यकर्ता नरहेको बताउँदै तिनीहरूले स्वर्गीय मदन तामाङको परिवार भएर पुण्यतिथि पालन गरेको हुन सक्ने बताए। यसैबीच प्रताप खातीले गत विधानसभाको उपचुनावमा भारती तामाङ, लक्ष्मण प्रधान, विप्लव राईहरूले गोर्खालीगको झण्डा, नाम आदि प्रयोग गरेको विरोधमा कानुनी कारवाही गर्ने चेतावनी दिएका छन्।
भन्छौँ, सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरू फेरि एक हुनुपर्छ, एकबद्ध भएर अगाडि बढ्नुपर्छ।
अघि मैले विभिन्न भाषणहरूमै भनेको छु है, विभिन्न बात गर्दा भनेको छु कि पार्टीको झन्डा ठुलो कुरा होइन, तर कार्यक्रममा, कुरामा, मागमा एकाइ होस्, मतभिन्नता नहोस्, सानो सानो त्यो तुच्छ कुराहरूमा मतभिन्नता नल्याउँ, विभेद नल्याउँ र हाम्रो कलेक्टिभ लिडरसिपमा आउने दिनहरूमा चाहिँ हाम्रो यहाँको जनताको, दार्जिलिङ डुवर्स अघि कालिम्पोङको जनताको जुन जनआकाङ्क्षा छ त्यो पुरा गरौँ। अनि म सबै राजनीतिक पार्टीको नेताहरूलाई भन्छु, कटिबद्धता चाहिँ मदन तामाङको जस्तो होस्।
आगामी 23 मईको दिन यहाँहरूले लोकसभा चुनावको परिणामको साथसाथै विभिन्न चर्चा परिचर्चाहरू एसके लाइभ मार्फत देख्न सक्नुहुनेछ। यसको लागि तपाईहरूले हेत्वे सेटअप बक्सको च्यानल नम्बर 870मा कालिम्पोङ, इस्लामपुर, जलपाइगुडी लगायत सिलगढीका विभिन्न इलाकाहरूमा हेर्न सक्नुहुनेछ भने दार्जिलिङका दर्शकहरूले डिसिसिएन सेटअप बक्सको च्यानल नम्बर 5 एवं मिरिकका दर्शकहरूले नेक्स्ट जेन सेटअप बक्सको च्यानल नम्बर 4मा हेर्न सक्नुहुनेछ। सिलगढी गर्ल्स हाई स्कुलकी छात्र उर्जसी पाल अनि सिलगढी बानी स्कुल मन्दिरकी छात्र सप्तदीपा हलदारले माध्यमिक परीक्षामा 680 अङ्क प्राप्त गरेर सहरलाई गर्वान्वित बनाएको छ। यी दुवै छात्रले 1 नम्बर कम भएको कारण टप 10मा स्थान बनाउन सकेनन्। पश्चिम बङ्गाल माध्यमिक शिक्षा समितिको तर्फबाट आयोजित 2019को माध्यमिक परीक्षाको परिणाम मंगलबार घोषणा गरियो। माध्यमिक परीक्षामा सिलगढी गर्ल्स हाई स्कुलकी छात्र उर्जनी पालले 680 अङ्क प्राप्त गरेर सिलगढी सहरलाई गर्वान्वित तुल्याएको छ। उर्जसी पालको उच्च प्रदर्शनले गर्दा स्कुल लगायत परिवारका सदस्यहरू निकै खुसी छन्। पत्रकारहरूसँग कुराकानी गर्दै उर्जसीले 1 नम्बर कम आएकोले दुखी हुँदै उच्च माध्यमिकमा अझ राम्रो गर्ने आशा व्यक्त गरिन्। यसरी नै सिलगढी बानी मन्दिर स्कुलकी छात्र सप्तदीपा हलदारले पनि माध्यमिक परीक्षामा 680 अङ्क प्राप्त गरेर सिलगढी सहरलाई गर्वान्वित बनाएको छ।
খুব ভালো লাগছে, খুবই আনন্দিত। তো একটা নাম্বার আমি মেধা তালিকায় পেলাম না, কিন্তু তবুও 680 পেয়েছি, বিশাল আমার কাছে তো, অন্তত আমি স্যাটিসফাইড, আমি ভালো লাগছে, খুবই ভালো লাগছে।
कोलकाताको पूर्व कमिश्नर राजीव कुमारलाई सुप्रिम कोर्टको तर्फबाट निकै ठूलो झट्का लागेको छ। सुप्रिम कोर्टको सेक्रेटरी जेनरलले सीजीआईका आदेश अनुसार राजीव कुमारको वकिललाई 24 मईसम्म राजीव कुमारलाई पक्राउबाट अन्तरिम संरक्षण प्राप्त हुनेछ भनी सूचित गरिए तापनि सुप्रिम कोर्टको चिफ जस्टिसले उक्त मामिलामा तत्काल 3 जजहरूको बेन्च गठन गर्नुबाट अस्वीकार गरिदिएको छ। माध्यमिक परीक्षामा उत्तर बङ्गालको विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। अलिपुरद्वारका फालाकाटा बालिका उच्च विद्यालयको छात्र श्रेयसी पालले मोट 691 अङ्क प्राप्त गरेर पुरा राज्यमै दोस्रो स्थान हासिल गरेकी छिन्। श्रेयसीको पिता श्यामा प्रसाद पाल सेवानिवृत्त प्राथमिक शिक्षक औ आमा एक गृहिणी हुन्। फालाकाटाको सुभाषपल्ली इलाकाका बासिन्दा श्रेयसी पाल भविष्यमा डाक्टर बन्न चाहन्छन्। श्रेयसीको यस सफलतामा मातापिता, स्कुलको शिक्षक शिक्षिका साथै सम्पूर्ण मित्रहरू अत्यन्तै हर्षित छन्। यस्तै प्रकारले कुचबिहार जिल्लाको तुफानगञ्ज इलादेवी गर्ल्स हाई स्कुलकी छात्रा देवस्मिता शाहले 691 अङ्क ल्याएर संयुक्त रूपमा दोस्रो स्थान हासिल गर्न सफल भएकी छिन्। अलिपुरद्वार जिल्लाको बाह्रवेसा हाई स्कुलको छात्रा अरित्रा शाहले 668 अङ्क प्राप्त गरेर राज्यमा चौथो स्थान हासिल गरेका छन्। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनले लाब्दा सिन्कोना प्लान्टेसन मङ्पु निवासी केबी गुरुङको घरमा भ्रमण गर्यो। गत दिनाङ्क 16 अप्रेल 2019को दिन राति 12 बजे हुरी बतास आएर घरको छेउको रुख ढलेर घर सम्पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो भने गोरामुमो अध्यक्ष मन घिसिङको सरसल्लाह अनुसार मंगलबार गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनले केबी गुरुङको घर भ्रमण गरी सम्पूर्ण जानकारी लिएको बताइएको छ। आजको भ्रमणमा संगठनका अध्यक्ष JR Dewan, DP Pakhrin, BB Thapa अनि मनिष तामाङ उपस्थित थिए। पत्रकारहरूसँग कुराकानी गर्दै संगठनका अध्यक्ष JR देवानले राति आएको हुरी बतासले कसैको ज्यानलाई कुनै क्षति नभए तापनि घर सम्पूर्ण रूपमा क्षतिग्रस्त भएको साथै केबी गुरुङको घर परिवार हाल एउटा कटेरा बनाएर बसेको बताए। यसको साथै गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको तर्फबाट केबी गुरुङलाई धेरै आर्थिक सहयोग गर्ने सम्बन्धित निकायहरू अनि गैर सरकारी संस्थाहरूलाई अपिल पनि गरियो। संगठनको तर्फबाट केबी गुरुङलाई केही आर्थिक सहयोग गरेको संगठनका सदस्यले बताए। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। मालदा पुलिसले मंगलबार एकजना लिची व्यवसायीको रक्ताम्य अवस्थामा क्षतविक्षत मृतदेह उद्धार गरेको घटना प्रकाशमा आएको छ। मृतक व्यक्ति भोलाइचक गाउँ निवासी सुरेन मण्डलको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ।
प्राप्त जानकारी अनुसार सुरेन घरदेखि 1 किलोमिटर टाढा लिची बगानमा डिस्ट्रिब्युटरको रूपमा कार्य गर्दथे। मंगलबार बिहान तिनी बगानबाट घर नफर्किएपछि परिवारका सदस्यहरूले बगानमा खोज्न जाँदा एउटा झोपडीमा तिनको रक्ताम्य अवस्थामा क्षतविक्षत देह देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि पठाउनका साथै घटनाको जाँच सुरु गरिदिएको छ। तिनको पेट लगायत घाँटीमा धारिलो हतियारले प्रहार गरेर हत्या गरेको साथै बगानबाट लिची चोरी तथा छिनताई गर्ने उद्देश्यले तिनको हत्या गरेको पुलिस प्राथमिक अनुमान लगाएको छ।
আমার ভাগ্নি যেটা কিনা, ও সকালে গেছিলো, দেখছে যে বাবা আসছে না কেন, যে দেখছে তো মার্ডার।
কি দিয়ে মেরেছে?
হাঁইসা দিয়ে।
কে মেরেছে কিছু জানেন?
না না, ওগুলো বলতে পারছি না। রাত্রে ব্যাপার কিছু বুঝতে পারবো না। 1 মাইল দূরে প্রায় আমরা।
বাড়ি থেকে 1-1.5 কিলোমিটার।
হ্যাঁ, প্রায়, হ্যাঁ, না, 1 কিলোমিটার প্রায়। তো তখন আমরা বুঝতে পারবো যে রাত্রে ব্যাপারে কোথায় কী হলো, কে মারলো, ওগুলো বুঝতে পারবো না।
श्राद्ध कर्म गर्न फुलबाडी कामरागुडी रेलवे ब्रिज संलग्न महानन्द नदी घाटमा गएकी नाबालिकाको शव अनन्त उद्धार गरियो।
प्राप्त जानकारी अनुसार रिया सिल नामक नाबालिग सोमबार आफ्नी बडीको श्राद्ध कर्म गर्न परिवारका सदस्यहरूसँग फुलबाडी कामरागुडी रेलवे ब्रिज संलग्न महानन्द नदी घाटमा गएकी थिइन्। नदीमा नुहाउने क्रममा रिया नदीमा डुबेपछि निखोज भएको बताइएको छ। एनडीआरएफको टिम नाबालिकाको खोजीमा जुटेपछि अन्ततः सोमबार अबेर राति तिनको शव उद्धार गरिएको बताइएको छ।
सिलगढीको 12 नम्बर वार्डमा कंग्रेसको तर्फबाट मंगलबार राजीव गान्धीको 28औं पुण्यतिथि पालन गरियो। कंग्रेसका कार्यकर्ता तथा समर्थकहरूले कंग्रेसको झण्डोत्तोलन गर्नुको साथै तिनको प्रतिकृतिमा पुष्प अर्पण गर्दै मोमबत्ती जलाएर संवेदना व्यक्त गरे। यस अवसरमा पूर्व मेयर गंगोत्री दत्त, वार्ड सभापति वासुदेव घोष लगायत कंग्रेसका अन्य कर्मीहरू उपस्थित थिए।
कंग्रेसका कार्यकर्ता तथा समर्थकहरूले कंग्रेसको झण्डोत्तोलन गर्नुको साथै तिनको प्रतिकृतिमा पुष्प अर्पण गर्दै मोमबत्ती जलाएर संवेदना व्यक्त गरे। यस अवसरमा पूर्व मेयर गंगोती दत्त, वार्ड सभापति वासुदेव घोष लगायत कंग्रेसका अन्य कर्मीहरू उपस्थित थिए।
वन विभागको पाना रेन्जर गंगोटिया बिट कर्मीहरूले गोप्य सूचनाका आधारमा अभियान चलाएर मंगलबार कालचिनी ब्लकको गंगोटिया इलाकाबाट अवैध 12वटा सगुनको लट्ठा उद्धार गरेको छ। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डको मंगलबार वार्षिक परीक्षाफल घोषित भएको छ। राज्यमा यसपालि मोट 86% विद्यार्थीहरू उत्तीर्ण बनेका छन् भने कालिम्पोङ जिल्लामा इसिका गुप्त जिल्ला टपर अनि भास्कर प्रसाद दोस्रो अनि स्वस्तिका रिजाल तेस्रो जिल्ला टपर बनेकी छिन्।
कालेबुङ गर्ल्स स्कुलकी विद्यार्थी इसिका गुप्त, जसले 86.1% अङ्क हासिल गरेकी छिन्, माध्यमिक परीक्षामा यसबाजी तिनी कालेबुङ टप्पर हुन्। यस्तै प्रकारले टिस्टा हाई स्कुलका छात्र भास्कर प्रसाद 85.2 अङ्क हासिल गरेर दोस्रो कालेबुङ जिल्ला टप्पर बनेका छन्। यसैगरी सेन्ट फेलोमिनाकी विद्यार्थी स्वस्तिका रिजालले 85.1% अङ्क ल्याएर तेस्रो जिल्ला टप्पर बनेकी छिन्।
आगामी 23 मईका दिन हुने मतगणनालाई लिएर यता कालेबुङ जिल्ला प्रशासनले सम्पूर्ण तयारी गरिसकेको बताएका छन्। मतगणनाको प्रक्रियामा शान्ति सुरक्षा कायम राख्न जिल्ला चुनाव अधिकारीले आज एउटा सर्वदलीय बैठक डाकेको थियो।
ट्रेजरी सम्मेलन कक्षमा सम्पन्न उक्त बैठकमा जिल्ला प्रशासन, जिल्ला पुलिस लगायत सम्बन्धित निकाय अनि सम्बन्धित राजनैतिक पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आगामी 23 मईका दिन यहाँको सेन्ट अगस्टिन स्कुलमा बनाइएको स्ट्रङ रुममा राखिएको इभीएम मसिनहरूमा मतदान गरिएका भोटको गणना हुनेछ भने सो मतगणना अवधि कुनै प्रकारको अप्रिय घटना तथा हिंसाहरू नहोस्, साथै यसमा हरेक राजनैतिक पार्टीको सहयोग जिल्ला प्रशासनलाई रहोस् भन्ने दिशामा उक्त बैठक डाकिएको थियो। बैठकबारे जिल्ला योजना अधिकारी प्रितम लिम्बूले अधिक जानकारी दिएका छन्।
आज यो हाम्रो कन्फरेन्स हलमा 23 तारिक जो हाम्रो काउन्टिङ हुन आँटेको छ सेन्ट अगस्टिन स्कुलको भेन्यूमा। यस लिएर यो पुरो प्रोसिजरलाई एक्सप्लेन गर्ने कसरी हुन्छ, यो लिएर तपाईँको हाम्रो डिओ सरले पोलिटिकल पार्टिज एवं क्यान्डिडेट्सहरूको उहाँहरूको रिप्रेजेन्टेटिभ र पुलिसबाट एडिसनल एसपी र उहाँहरूको कर्ता एवं यहाँ हाम्रो जिल्लाको जो इलेक्सन्स रिलेटेड अफिसर्सहरूलाई लिएर आज सानो मिटिङ गर्नुभयो।
आगामी 1 जुनदेखि पाकिम एयरपोर्टबाट उडान बन्द रहने विशेष सूत्र मार्फत थाहा लागेको छ। उक्त एयरपोर्टबाट उडान बन्द हुने धेरै कारणहरू रहेको, जसमध्ये खराब मौसमको कारण बारम्बार उडान रद्द गर्नु प्रमुख रहेको छ।
स्मरण गराइन्छ, गत सेप्टेम्बर महिनामा प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त एयरपोर्टको उद्घाटन गरेका थिए। स्पाइस जेटले पाकिमदेखि कोलकाता र गुवाहाटीसम्मको हवाई सेवा प्रदान गर्दै आइरहेको थियो। पाकिमदेखि गुवाहाटीको उडान धेरै अघिदेखि नै बन्द रहेको छ भने आगामी 1 जुनदेखि पाकिम कोलकाता उडान पनि बन्द हुने सूत्र मार्फत थाहा लागेको छ।
दार्जिलिङ लोकसभा चुनावपछि विधानसभा संसदीय क्षेत्रमा विधानसभा उपचुनाव भर्खरै सकिएको छ। विभिन्न राजनैतिक पार्टी तथा निर्दलीय उम्मेद्वार एवं कार्यकर्ताहरूले चुनावी मुद्दाभित्र चिया कमानवासीहरूको निम्ति राखिएका प्रावधानहरूलाई व्यापक रूपमा प्रचार गरेका थिए।
जीवनको आधा उमेर चियाको बोट स्याहारेरै व्यतीत गरेका श्रमिक वर्गको हक र हितमा कुन पार्टीले कस्तो पहल गर्नेछ यसबारे स्पष्ट उल्लेख गरिएको कुरा बताउने काम भयो। चिया कमानवासीको निम्ति मिनिमम वेजेस एक्ट कार्यान्वयन गर्नुपर्ने, जमिनको पर्जापट्टा दिनुपर्ने लगायतका मागहरू मुख्य रहेको सबै उम्मेद्वारले दाबीका साथ प्रचार गरे। यसैबीच तृणमूल कंग्रेस समर्थित निर्दलीय उम्मेद्वार गोजमुमो अध्यक्ष विनय तामाङले विगत 104 दिनको बन्दको क्षतिपूर्ति दिने कुरामा विशेष बल दिएको देख्न पाइयो। उल्लेखित मुद्दालाई सुनेर बुझेका चिया कमानका श्रमिक वर्गले आफ्नै सोचमा मतदान गरे तापनि जनताले कसलाई रुचाएका छन् 23 मईको मतगणनापछि मात्र स्पष्ट हुनेछ।
आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार।